नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। निजी तथा आवासीय विद्यालयहरूको छाता संगठन एनप्याप्सन कास्कीले आयोजना गरेको एनप्याप्सन खेलकुद महोत्सवमा कास्की मोडर्नाइज एकाडेमी च्याम्पियन बनेको छ। महोत्सवको 12औं संस्करणमा कास्की मोडर्नाइज एकाडेमीले ओभरअल खेलमा 336 अङ्क प्राप्त गरी च्याम्पियनसिप बनेको हो। खेलकुद महोत्सवमा एथलेटिक्सतर्फ कास्की मोडर्नाइज एकाडेमी 116 अङ्क प्राप्त गरी प्रथम, त्रिवेणी पब्लिकले 68 अङ्क प्राप्त गरी द्वितीय र हेम्जा बोर्डिङ स्कुलले 60 अङ्क प्राप्त गरी तृतीय भए। सिनियर छात्र फुटबलतर्फ हेम्जा बोर्डिङ स्कुल प्रथम, ज्ञानज्योति विद्याकुञ्ज द्वितीय तथा पोखरा क्याम्ब्रिज इङ्ग्लिस स्कुल र कास्की मोडर्नाइज एकाडेमी तृतीय भए। सिनियर छात्रा फुटबलतर्फ चिल्ड्रेन एकाडेमी प्रथम, पोखरा क्याम्ब्रिज इङ्ग्लिस स्कुल द्वितीय तथा साइनिङ स्टार एकाडेमी र कास्की मोडर्नाइज एकाडेमी तृतीय भए। भलिबल सिनियर छात्रातर्फ गोर्खा बोर्डिङ स्कुल प्रथम, चिल्ड्रेन एकाडेमी द्वितीय तथा ब्रदर्स एकाडेमी र कास्की मोडर्नाइज एकाडेमी तृतीय भए। भलिबल सिनियर छात्रतर्फ सनराइज बोर्डिङ स्कुल प्रथम, वीरेन्द्र मेमोरियल द्वितीय तथा ज्ञानगङ्गा बोर्डिङ स्कुल र हेम्जा बोर्डिङ स्कुल तृतीय भए। ह्यान्डबल जुनियर छात्रातर्फ ज्ञानज्योति विद्याकुञ्ज प्रथम, कास्की मोडर्नाइज द्वितीय तथा अक्सफोर्ड स्कुल र हेम्जा बोर्डिङ स्कुल तृतीय भए। ह्यान्डबल जुनियर छात्रतर्फ ज्ञानज्योति विद्याकुञ्ज प्रथम, कास्की मोडर्नाइज एकाडेमी द्वितीय तथा चिल्ड्रेन एकाडेमी र अन्जुली बोर्डिङ स्कुल तृतीय भए। बास्केटबल सिनियर छात्रातर्फ कास्की मोडर्नाइज एकाडेमी प्रथम, न्यू ग्यालेक्सी द्वितीय तथा युनिभर्स बोर्डिङ स्कुल र गोर्खा बोर्डिङ स्कुल तृतीय भए। बास्केटबल सिनियर छात्रतर्फ कास्की मोडर्नाइज एकाडेमी प्रथम, न्यू ग्यालेक्सी द्वितीय तथा अक्सफोर्ड स्कुल र गोर्खा बोर्डिङ स्कुल तृतीय भए। एनप्याप्सन कास्कीको संकल्प खेलकुद शिक्षाको अभिन्न अङ्ग भन्ने मूल नारा लिएको उक्त प्रतियोगितामा football, volleyball, table tennis, handball, basketball तथा एथलेटिक्स प्रतियोगिता जुनियर र सिनियर तहमा सञ्चालन भएका थिए। महोत्सवमा नेसनल प्याप्सन कास्कीमा आबद्ध 45 विद्यालयका करिब 8000 खेलाडी विद्यार्थीले सहभागिता जनाएको र विद्यार्थी र अभिभावक गरी 30,000 अवलोकन गरेको एनप्याप्सन कास्कीको दावी छ। खेलकुद महोत्सवले समग्र खेल क्षेत्रमा इट्टा थप्ने काम गरेको छ। एनप्याप्सन कास्कीका अध्यक्ष रामबहादुर मोचीले भन्नुभयो, महोत्सवलाई सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबैप्रति एनप्याप्सन कास्की आभार व्यक्त गर्दछ। यसअघि कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेसनल प्याप्सनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटाले खेल क्षेत्रको विकासमा एनप्याप्सन कास्कीको योगदान अतुलनीय रहेको बताउनुभयो। गण्डकी प्रदेश शिक्षा विकास निर्देशनालयका शिक्षा निर्देशक बाबुराम ढुङ्गानाले विद्यार्थीलाई खेल क्षेत्रमा रुचि जगाउने काम यो महोत्सवले गरेको बताउनुभयो। नेसनल प्याप्सन कास्कीका अध्यक्ष रामबहादुर मोर्चीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव मनकाजी गुरुङले गर्नुभएको थियो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।